नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले अहिलेको लडाईँ प्रधानमन्त्री बन्नका लागि नभएर संविधान र लोकतन्त्र रक्षाका लागि भएको बताउनु भएको छ। शनिबार विपक्षी गठबन्धनले पत्रकारसँग गरेको अन्तर्क्रियामा प्रचण्डले गठबन्धनका नेताहरू कसैलाई पनि प्रधानमन्त्री बन्न हतारो नभएको र अहिलेको लडाईँ प्रधानमन्त्री बन्नलाई नभएको बताउनु भएको हो। प्रचण्डले अहिले संविधानमाथि निर्मम ढङ्गले प्रहार भइराखेको र देशलाई अराजकता, संविधानहीनताको भुमरीमा हाल्ने दुष्प्रयास भइराखेको उल्लेख गर्नुभयो। प्रचण्डले सर्वोच्च अदालतले लोकतान्त्रिक मूल्य मान्यता र संविधान अनुसार फैसला गर्नेमा आफूहरू विश्वस्त रहेको जिकिर पनि गर्नुभयो। प्रचण्डले आफूले सेटिङ गरेको नभई संविधान अनुसार नै देउवा प्रधानमन्त्री हुने बताउनुभयो। पाँच दलीय गठबन्धनले लोकतन्त्र, संविधानको रक्षा र जनतालाई विकास र समृद्धि दिन लडिरहने जिकिर गर्नुभयो। प्रचण्डले गुठी विधेयकबारे देशव्यापी विरोध हुँदा ओली दमन गर्ने पक्षमा भएको र त्यसो गरे आफू सडकमा जाने चेतावनी दिएपछि विधेयक फिर्ता लिएको बताउनुभयो।
शेरबहादुरजीले अहिले मलाई प्रधानमन्त्री चाहियो कहिले नि भन्नुभएन। म यति कुरा होला, शेरबहादुरजीको बारेमा थुप्रै चर्चा होला, टिप्पणी होला, छलफल होला, तर के कुरा साँचो हो भने माधवजी र म यहाँ छौँ, उहाँको दायाँ बायाँ, हामीले नै उहाँलाई चाहिँ हामी तयार छौँ, तपाईँ उभिन पर्यो भने हो। यो पटक चाहिँ यो कुरा तपाईँ पत्रकार साथीहरूले बुझिदिनु पर्ने हुन्छ। कारण अहिले यहाँ हामी प्रधानमन्त्रीको निम्ति हतारो कसैलाई पनि थिएन, हामीले खोजे पनि होइन। पहिलोचोटि संसद विघटन भएर चाहिँ हामी देशव्यापी यो असंवैधानिक भयो, अलोकतान्त्रिक भयो भनेर अभियानमा लाग्दा नै हामीले घोषणा गरेका थियौँ हामी प्रधानमन्त्रीको लागि होइन। यो मैले त पार्टी अध्यक्षको हैसियतले त्यति बेला नेकपाकै तर्फबाट भनेको थिएँ, म प्रधानमन्त्रीको उम्मेदवार होइन, म छैन, म हुन्न भनेर भनेको थिएँ। त्यसकारण मैले केमा जोड दिन मात्रै खोजेको हो भने यो पटक हाम्रो लडाइँ प्रधानमन्त्रीको निम्ति होइन। पत्रकार साथीहरू, तपाईहरूले विभिन्न घटनाक्रम, विभिन्न चर्चा परिचर्चा सुनेर आशंका लाग्ने या प्रश्न जिज्ञासा बन्ने, आलोचना गर्न मन लाग्ने छ, त्यो तपाईहरूको आफ्नो ठाउँमा त्यो तपाईहरूको कर्तव्य पनि हो, धर्म पनि हो। तर यथार्थ के हो भने यो पटक हामी कोही पनि प्रधानमन्त्री हुन पाए, सरकार छिटो बनाउन पाए भन्नेबाट प्रेरित होइनौँ। मैले सेटिङ भएपछि सब ठिक हुन्छ भनेर केपीका मान्छेले भनिहिँडेका छन् मात्रै भनेको थिएँ मैले। अदालत सेटिङमा छ भनेको थिइनँ मैले। यदि सेटिङ भनेका छन् केपीका मान्छेहरूले तल तल जिल्ला जिल्ला गाउँ गाउँमा, यदि त्यो सेटिङ हो भने त्यो सेटिङलाई जनताले भत्काउँछ, जनताले आफ्नै सेटिङ बनाउँछ भनेको थिएँ, नभन्दै त्यस्तै भयो। अहिले पनि म कुनै सेटिङको पक्षमा होइन, संविधान, ऐन, कानुन, विधिविधान अनुसार शासन चल्नुपर्छ भन्ने पक्षको हो। मैले यति भने कि संविधानको मर्म र भावना, ऐन कानुनको व्यवस्था अनुसार केपी पहिले नै काम चलाउ भइसकेका हुन्। नेपालको इतिहासमा काम चलाउले मन परिफुल मन्त्री प्रधानमन्त्री जस्तो गरी मन्त्रीमण्डलको गठन, पुनर्गठन, संवैधानिक नियुक्तिहरू गर्ने प्रचलनै छैन। मलाई विश्वास छ, मैले बुझेसम्म अदालतले यी मन्त्रीलाई अवैध भन्छ भनेको थिएँ मैले। संविधानको हवाला दिँदै ऐन कानुन र विधिविधान अनुसार नमिलेको हुनाले भनेको थिएँ। अब मैले चाहिँ अलिकति भन्यो भने खोइ के भएर हो, मेरो मुखै यस्तै हो कि, म पात्र नै नेपालमा इतिहासमा यस्तो भएर हो कि के हो, मैले नबोलेको कुरा नि बोल्यो भनेर प्रचार गरिन्छ, मैले क भन्यो भने ग्यास भन्यो भनेर भनिन्छ। अब त्यहाँबाट त चाहिँ अब केपीजीका चाहिँ अलि नजिककाले पहिला भन्यो, अहिले त केपी आफैले प्रचण्डले यसो भन्यो त्यसो भन्यो, लामो व्याख्यासहित फेरि आयो। होइन, त्यो कुरा मैले संविधान अनुसार अदालतले पक्कै गर्छ भने त हो त। अहिले नै भन्छु नि म तपाईँहरूको अगाडि पनि भन्छु नि, संसद पुनर्स्थापना हुनु नै पर्छ, प्रधानमन्त्री शेरबहादुर देउवाजी नै हुनपर्छ। 149 जनाको हस्ताक्षर छ राष्ट्रपति कहाँ, संसदभन्दा बाहिरकोले ल्याएर हुन्न है भनेको बुझ्नु होला। संसद चाहिँ हुन पर्यो, राजनीतिक दलको सदस्य र सांसदै हुन पर्यो, संसदभन्दा बाहिरको ल्याएर प्रधानमन्त्री बनाउन पाइँदैन पो भने हो त। र सांसदको विशेषाधिकारको रूपमा राखेको हो त्यो। लास्ट पर्यो भने संसद विघटन हुनुभन्दा सबै सांसदहरू मिलेर बहुमत देखाउन सक्छन् भने विशेष अधिकार व्हिप नलाग्ने भने हो त्यो। यो छ्याङ्ग हामी संविधान बनाउने मान्छेहरू कति छलफल गरेर त्यसलाई पारित गराइएको छ। अहिले फेरि चाहिँ निर्दलीय भन्ने बाफ रे बाफ, केपी बहुदलीय लोकतन्त्रवादी कस्ता मन्त्री बनाउनु भयो, कोसँग घुँडा टेक्नु भएको छ, को छन् उहाँको मोर्चामा? हामी त यस्ता छौँ, यी मोर्चा हाम्रो, उहाँको नाम भन्यो भने रिसाउँछन्, किन भन्ने र तपाईँहरूले देखिराख्नु भएकै छन् नि, कुन कुन राजावादी छन्, कुन कुन के के वादी छन्, कुन कुन कहाँ कहाँबाट चल्ने मान्छे ल्याएर बडो। त्यसकारण यो निर्दलीयताको कुरा होइन, यो संसदको विशेष अधिकार, संसदको रक्षाको लागि, त्यो विसङ्गति र विकृतिहरूलाई पुनरावृत्ति हुन नदिनको लागि भनिएको हो। त्यो कुरा क्लियर होस्। र म भन्छु अदालतले अहिले पनि संविधान अनुसार नै निर्णय गर्छ भन्ने हाम्रो विश्वास छ, गर्नै पर्छ पनि। केपीले अहिले धम्क्याउन थालेका छन्, अदालतले थर्काउन थालेका छन्, कहिले महान्यायाधिवक्ताबाट थर्काउन लगाउने, कहिले आफै, अहिले त आफै बिचरा चाहिँ मलाई देखाएर, अझ मलाई पो देखाएर मैले सेटिङ गरेँ, मेरो सेटिङमा नेपाल चलेको भए त। अब हामीले गर्छौँ के, मैले भन्दाखेरि अब हामी पाँचै दल गम्भीर रूपले नै छलफल गरिराखेकै छौँ। यो देशलाई के गरी बचाउने, लोकतन्त्र के गरी बचाउने, संविधान कसरी बचाउने, जनताको सामाजिक न्याय र समृद्धिको आकाङ्क्षालाई कसरी सम्बोधन गर्ने भन्नेमै छ। म चाहिँ के भन्न चाहन्छु भने मैले निर्वाचनको बेलामा घोषणापत्र तयार पारेर जनतालाई यसरी यसरी विकास दिने, भ्रष्टाचार रोक्ने भनेर जे प्रतिज्ञा गरेका थिएँ र अब बाँकी जीवन म चाहिँ विकास र समृद्धिमै लगाउँछु भनेको थिएँ, त्यसैको निम्ति लडिन्छ, अब त्यसैको निम्ति लडिन्छ, विश्वास गर्नुहोला।
त्यस्तै कंग्रेस सभापति शेरबहादुर देउवाले राष्ट्रपति विद्यादेवी भण्डारी केपी ओलीका कार्यकर्ता जस्तो बनेको आरोप लगाउनु भएको छ। प्रधानमन्त्रीको दावी गर्दै आफूले 149 जना सांसदको हस्ताक्षर बुझाए पनि हस्ताक्षर शनाखत नगरेर राष्ट्रपतिले गल्ती गरेको उहाँले बताउनुभयो। त्यस्तै उहाँले संविधानको व्याख्या गर्ने अन्तिम ठाउँ अदालत भएको भन्दै आफूहरूको पक्षमा फैसला गर्ने विश्वास व्यक्त गर्नुभयो।
विघटन गरिसकेपछि पनि नयाँ मन्त्रीमण्डल थप्न कहीँ सुन्दैन, कहीँ पनि हुँदैन। यो नेपालमा पनि थिएन, अहिलेसम्म कहीँ भएको छैन। यो गर्नै पाइँदैन, त्यही पनि दबाब गरिदिने त्यसले। भने राष्ट्रपतिले त हदभन्दा बढी प्रधानमन्त्री ओलीको कार्यकर्ता जस्तो भएर काम गर्नु बडा दुःख लाग्ने कुरा त्यही हो। कार्यकर्ता राष्ट्रपति भए पनि मान्दैन उसले पनि, उहाँले त्यस्तो गर्ने हो। उहाँले चाहिँ हामी सबैलाई बोलाउनु पर्दैन, स्नातक गराउनु पर्दैन। सबैभन्दा दुःख त मलाई राष्ट्रपति जस्तो लाग्यो। मलाई ओलीले त वास्तवमा त्यो ओलीले त गर्ने नहुने काम गर्नुभयो, तर यहाँ त पुरा अब शङ्का हुन थाल्छ, ओलीले भन्दा पनि राष्ट्रपति गराएको रहेछ भन्ने परिस्थिति छ। त्यसो भएको हुनाले यो चाहिँ कुरा दुर्भाग्यपूर्ण कुरा हो। अब मलाई मिलेका सबै साथीहरू ओलीसँग मिल्यो, ओलीसँग मिल्यो भन्नुहुन्थ्यो। ओलीले हटाउँदाखेरि फेरि किन हटायो भन्नुहुन्छ, भन्नुभयो नि। सबैले मलाई सेवाहरू ओलीसँग मिल्यो, ओलीसँग मिल्यो भने ए होइन भन्दा त्यो पनि पत्याएको छैन मान्छेले। अहिले ओलीले हटाउँदाखेरि फेरि किन हटायो भन्नु त भएन, अन्याय भयो नि त। त्यस कारण चाहिँ नि प्रधानमन्त्री ओली न प्रजातन्त्रवादी हुन्, न चाहिँ संविधानवादी हुन्, के होइन। उनी चाहिँ नि मनपरी किसिमले चाहिँ नि एउटा चाहिँ नि मलाई के लाग्छ भने अधिनायकवादी सोच विचारका मान्छेको व्यक्ति हुन्। आफ्नै पार्टीका साथीभाइलाई चाहिँ नि के अरे त्यो हेप गर्न सक्छन् भने अरूलाई के गर्ला उनले। त्यसो हुनाले चाहिँ नि ओलीलाई चाहिँ नि अरू कुनै कारण होइन, यो संविधानमा लेखिएको कुरा हो। यो संविधानमा राष्ट्रपति पनि त्यही धाराअनुसार मागिएको हुन्। हामीले 149 भए हामीले उसलाई सही हिसाबले पुर्याएका थियौँ र उहाँको खिलाफमा हामी अदालतमा पनि त्यही कुराले गएका हौँ। अदालतले त संविधानको व्याख्या त अदालतमा कसरी नेपालमा काहीँ संसारमा त्यही हुन्छ, रुकुटी कन्ट्रीमा संसारभरिमा छ, अमेरिका होस्, बेलायत होस्, जहाँ पनि अन्तिम व्याख्या त भने अदालतै हो, संविधान व्याख्या त गर्ने, अरू कुरा गर्ने पनि त्यही हो। त्यस कारण चाहिँ नि अदालतले चाहिँ नि प्रधानमन्त्री सरकार बनाउने होइन कि राष्ट्रपतिले बनाउनु पर्ने नगरेको हुनाले अदालतमा हामी मुद्दा हाल्न गएको, अदालतमा हामी गरेको हो। त्यसो भएको हुनाले चाहिँ यो संविधानको विषयमा उहाँहरूले भनेपछि मैले के भन्नै पर्दैन, स्पष्ट छ। संसदको कुनै पनि मान्य सदस्यले बहुमत प्राप्त सक्ने आधार प्रस्तुत गरेमा, आधारमा व्यक्ति हो, मान्य संसद हो, त्यो स्पष्ट छ। कुनै सांसदले बहुमत प्राप्त गर्न सक्ने अब आधार प्रस्तुत गरेमा आधार भनेको व्यक्तिको सिग्नेचर हो। ऊ भ्याउन तयार थियो, हामी मान्छे भ्याउन तयार थियो गरेमा राष्ट्रपतिले मनोनीत गर्ने हो। र त्यो चाहिँ प्रधानमन्त्रीले चाहिँ एक महिनाभित्र विश्वासको मत लिने हो। त्यो स्पष्ट संविधानमा लेखिएको कुरा हो। संविधानै मिच्ने मान्छेले अहिले के प्रजातन्त्र आउँछ, के संविधानको रक्षा गर्छ, के संविधान बचाउँछ? र संविधानको चाहिँ त्यसका लागि त संविधानको अन्तिम व्याख्याकार त अदालत हो। त्यस कारण अदालतमा जाने भएको छ कि त?
कार्यक्रममा एमालेका वरिष्ठ नेता माधव कुमार नेपालले ओली पक्षबाट आफूलाई प्रधानमन्त्री बन्ने प्रस्ताव आएको बताउनुभयो। उहाँले विभिन्न प्रलोभन आए पनि कुनै पनि हालतमा गठबन्धनलाई धोका नदिने बताउनुभयो। उहाँले सर्वोच्च अदालतको फैसलापछि कङ्ग्रेस सभापति देउवा नै प्रधानमन्त्री बन्ने पनि बताउनुभयो। आफूहरू एमालेको विद्रोही पक्ष भएको भन्दै नेपालले अहिलेको लडाईँ केपी ओली प्रवृत्ति विरुद्ध भएको जिकिर गर्नुभयो।
यो अरू केही होइन, व्यक्तिगत केही लडाइँ झगडाको पदको तानातानको कुरा होइन। त्यसो हुनाले प्रधानमन्त्री पद दिएपछि माधव नेपालजीको फेरि मन विचलित हुने हो कि खुट्टा काम्ने हो कि, समय छैन, नभए त उहाँलाई म घन्टौँको प्रवचन दिन सक्छु, तथ्य राख्न सक्छु। पहिले पनि हाम्रो जब नेकपा भएको बेलामा पनि हाम्रो कमरेड प्रचण्ड र मलाई जुधाउनका लागि उहाँले अनेक चाल चल्नुभयो। एकै दिनमा बिहान 11 बजे वामदेव गौतमलाई बोलाएर पार्टीको अध्यक्ष उहाँले दिइहाल्नु। त्यही दिनको 11 बजे 1 बजे मलाई बोलाएर मलाई अध्यक्ष दिनुभयो। र म एक्लै गइनँ, किनभने एक्लै गएपछि दिएकै छैन भनिदिनु होला भनेर मैले 5 जनासँग गएको थिएँ, 3जना। 4 बजे कमरेड प्रचण्डसँग भेट्दाखेरि तपाईँभन्दा काबिल त कोही छैन, उहाँलाई मलाई तपाईँभन्दा काबिल त अहिलेसम्म कोही देखेकै छैन भन्ने, गतिलो तपाईँ नै हो भनेर वामदेवलाई भन्ने, त्यस्तो खुबी भएको व्यक्ति केपी शर्मा ओलीजी हुनुहुन्छ। तर फेरि म कस्तो स्वभावको मान्छे हो भन्दाखेरि कोसिस गर्नुपर्छ बदलिन्छन् कि भनेर मैले वामदेव कमरेडलाई भनेको छु। मैले यो बालुवा पेलेर तेल निस्किन सक्छ भने तेल निकाल्नुहोस्, म त तेल निस्किँदैन भनेर लागेको छैन, तर कहिलेकाहीँ तेल निस्केर अचम्मको म्याजिकल चेन्ज भइदिन्छ कि भनेर मैले भन्ने गर्छु कि जादु टोना लगाएर फकाएर परिवर्तन गरेर सुधारेर ल्याउन सक्नुहुन्छ भने क्या बात क्या बात हुन्छ, किनभने यो व्यक्तिगत लडाइँ झगडाको कुरा होइन, यो प्रवृत्ति विरुद्धको लडाइँ हो। अझै पनि केही साथीहरूलाई लागेको छ कि बालुवा पेलेर निस्किन्छ कि तेल भनेर लागिरहनु छ। मैले अस्ति पनि त्यही भने, यो बालुवा पेलेर तेल निस्किनेवाला छैन र म गलत साबित भइदियो भने मेरो अहिले पनि धारणा छैन। तर धेरैचोटिको धोका, पटक पटकको धोका, पटक पटकको चालबाजीले हामी वाक्क दिक्क भएर हैरान हैरान भएर देशै हैरान भयो। पहिले हामी हैरान भएका थियौँ नेकपा एमाले भित्र, पछि नेकपाभित्र हैरान सबै भयौँ। अब हुँदा हुँदा पुरै अरू राजनीतिक दलहरू हैरान भइसके, सिँगै देशै हैरान रहेछ। माधव नेपाललाई प्रधानमन्त्रीको अफर आइसक्यो, आउँछ भन्ने होइन, आइसक्यो। शेरबहादुरजी बिचैमा पत्ता साफ गर्छु, तपाईँ भइहाल्नुहोस्। वाह क्या गजबको प्रस्ताव भनेर मैले झप्पारेर पठाइदिएको छु। थाहा होस्, माधव नेपाल धोका दिने मान्छे होइन। तर हामी यो जुन प्रोसेस अगाडि बढेको छ त्यो प्रोसेसमा कुनै किसिमको धोका दिने कुरा सम्भव छैन। हस्ताक्षर फिर्ता गर्ने, सर्वोच्च अदालतमा चाहिँ गरिएको त्यहाँ पछाडि हट्ने, कुनै पनि हालतमा यो प्रोसेसमा धोका दिने काम हुने छैन। जहाँसम्म अरू कसैले पनि चाहनुहुने पार्टी हुनुपर्छ। मलाई धेरैचोटि शेरबहादुरले भन्नुभएको छ, यो अवस्था नलागोस् है, म चाहिँ माधव नेपालजी तपाईँको पार्टी फुटोस् भनेर चाहेको होइन। मैले यो राजीनामाको प्रसङ्गमा कुरा अघि आएको थियो। राजीनामाको प्रसङ्गमा त्यो बेलामा कतिखेर वास्तवमा त्यसको उपयोगिता हुन्छ त्यो सोचौँ है भनेर बडो विचार गरेरै भनियो। त्यही भएर शेरबहादुरले भन्नुभयो अहिले राजीनामा दिँदाखेरि कुनै प्रोडक्टिभ हुँदैन, त्यसो हुनाले यसको उपयोग भनेको यो संविधान राष्ट्रिय सभा प्रतिनिधि सभाको सदस्यको पदको उपयोग कतिखेर हुन सक्छ त्यसमा प्रयोग गर्नुपर्छ। बिचैमा राजीनामा दिएर मैदान छोडेर एकजना दुईजना तिनजना छोडेर के हुन्छ भन्ने उहाँले हो मलाई राम्रो सुझाव दिनुभएको थियो। धन्यवाद सर, त्यो काम पनि लागेको थियो। यस अर्थमा तपाईँहरूको एक दिन मिडियामा चाहिँ माधव नेपालले धोका दियो, कति छिटो रिसर्च गर्नुहुँदो रहेछ तपाईँ। त्यो होइन, तपाईँहरूले कठिनाइ पनि बुझिदिनुपर्छ, अप्ठ्यारो पनि बुझिदिनुपर्छ।
त्यस्तै जनता समाजवादी पार्टीका नेता राजेन्द्र श्रेष्ठले प्रधानमन्त्री केपी शर्मा ओलीले गत जेठ 6 गते मार्ग प्रशस्त नभई मार्ग अवरुद्ध गरेको आरोप लगाउनुभयो। अन्तर्क्रियामा विपक्षी गठबन्धनका अन्य नेताहरूको पनि सहभागिता रहेको थियो।